सर, जस्तो अब आज हामीले जुन यो सेवाग्राही कक्ष जुन शुभारम्भ गरेका छौँ हजुर, अब यो पनि भनौँ न सेवाग्राहीको लागि एसी, अब कर्मचारीको लागि पङ्खा भन्ने पनि कुरा आइरहेको छ, यसको कन्सेप्ट बारेमा बताउनु।
अब यो सरकारी संरचनाहरू छ नि, अब यो हाम्रो सरकारी संरचना, हाम्रो चाहिँ व्यवहार शैली हामी कर्मचारीहरूको अथवा हाम्रो सेवा प्रदायकहरूको चाहिँ अब सेवाग्राही मैत्री छैन देखिन्छ। जस्तो हामीले हेरौँ कि यो संरचना पछाडिको जुन संरचना, उदाहरणको लागि जिल्ला प्रशासन कार्यालय, त्यहाँ प्रमुख जिल्ला अधिकारीदेखि लिएर तल अब कार्यालय सहयोगीसम्म बस्ने आसनहरू छन्, आसनको व्यवस्थाहरू गरिएको छ, अरू सुविधाहरू पनि छन्। तर यो संरचना चाहिँ आम नागरिकको, जनताको हो, त्यसलाई हामीले ख्याल गरेनौँ। जनता बस्ने ठाउँ त छैन, त्यस कारण यो हामी कसैको दिमागमा भिजेन। त्यस कारण चाहिँ अब यसलाई हामीले के गर्यौँ भन्दाखेरि अब हामी जनमैत्री, जनउत्तरदायी हुनैपर्छ। किन लोकतन्त्रमा हामी जनमैत्री हुनैपर्छ। किन सार्वजनिक सेवालाई चाहिँ अब जनमैत्री र चाहिँ एउटा लोकतन्त्रको विधिअनुसार चल्नको लागि चाहिँ हामीले चाहिँ संरचनाहरूलाई जनमैत्री बनाउनको निमित्त चाहिँ अब यसलाई नेपालगञ्ज नगरपालिकाले 36 लाख रुपियाँको हामीले सहयोग गरेको छ। अहिले यस्तो संरचना बन्यो, यसमा चाहिँ अब सेवाग्राहीहरू, आम जनताहरू एसीमा बस्नुहुन्छ गर्मीमा अथवा तातोमा बस्नुहुन्छ। त्यहाँ चाहिँ टोकन प्रणालीको व्यवस्था पनि आज हामी सुरु गरेका छौँ र एउटा यो सुरुवात हो। अब धेरै ठाउँमा छैन, हामीले त्यो सुरुवात मात्रै गरेका छौँ। जस्तो बाँकेकै धेरै ठाउँमा पनि छैन। नेपालको धेरै सरकारी संरचनाहरू चाहिँ जनमैत्री नहुँदाखेरि चाहिँ यो सेवाको गुणस्तर चाहिँ राम्रो हुँदैन। त्यसो गर्दाखेरि चाहिँ अब यो हाम्रो शासकीय पद्धति अथवा हाम्रो व्यवहार पद्धति चाहिँ आम जनताहरू रुष्ट हुनु कारण चाहिँ त्यो, त्यसको चाहिँ हामी सुरुवात गरेका छौँ। र यो संरचना मात्रै होइन, हाम्रो व्यवहार कार्यशैलीहरू, मनोवृत्तिहरू पनि जनमुखी, जनतामुखी चाहिँ बनाउनको लागि चाहिँ हामी प्रयत्नशील छौँ। तथापि यसले चाहिँ अलिकति टाइम लिएला जस्तो लाग्छ।